एमालेको 11औं महाधिवेशन भव्य उद्घाटन भएसँगै असली भिडन्त अब सुरु भएको छ। सल्लाहगरीको चौर करिब करिब भरिने गरेको शक्ति, 1 लाख हाराहारी संख्यामा आएका कार्यकर्ताको शक्तिले एमालेको जोश पुनर्भरण गरेको छ। जेनजी आन्दोलनले नेतृत्वलाई अपदस्थ गरे पनि पार्टी संगठनको शक्ति सल्लाघारीमा देखिएको छ। यही देखेर हुनुपर्छ कि अध्यक्ष केपी शर्मा ओलीले ठुलै जोशमा भनेका छन् कि एमाले अजम्बरी छ।
नेकपा एमालेको सान्दर्भिकता समाप्त भयो, यस्तो भाष्य खडा गर्न खोजिएको थियो। धुवाँ, खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै अब जब आज यो जनसागर यहाँ यसरी ओर्लिएको छ, म ढुक्कले भन्न सक्छु, लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी छ।
तर अजम्बरी एमालेको नेतृत्वमा बसिरहने अड्डी कसेका ओली र नेतृत्व हस्तान्तरणको पक्षमा रहेको ईश्वर पोखरेल नेतृत्वका लागि आम्ने सामने भएका छन्। सम्भवतः ओलीलाई लागेको हुनुपर्छ कि यो भिड मेरै पक्षमा उर्लिएको हो। यता पोखरेलको पक्षले पनि सोचिरहेको हुनुपर्छ कि अपदस्थ ओली हटाउन आएको भिड हो, मेरै पक्षमा पासा पल्टिन्छ। किनकि संख्याको शक्ति देखाएको यो भिडले परिवर्तनको नेतृत्व गर्छ वा यथास्थितिकै निरन्तरता। महाधिवेशनको निर्णायक पाटो अब सुरु भएको छ। नीतिभन्दा पनि नेतृत्व प्रधान यो महाधिवेशनको बन्द सत्र आइतबार भ्रिकुटी मण्डपमा सुरु हुनेछ भने त्यहीँबाट नयाँ नेतृत्व चयन गरिनेछ। यसअघि ओलीले आफूलाई नै सर्वसम्मत बनाउन भरपूर प्रयत्न गरे। त्यसका लागि उनले नेता तान्न गुन्डोमै छुट्टै लिस्ट बनाउने प्रयत्नदेखि भदौमा आफ्नै स्वार्थका लागि संशोधन गरिएको विधान फेरि संशोधन गरेर पदाधिकारी थप्ने प्रयास पनि नगरेका होइनन्। उनले शुक्रबारको सचिवालय बैठकमा पदाधिकारी संख्या 15बाट बढाएर 19 नै कायम गर्ने प्रस्ताव लगे पनि पोखरेल पक्षले नमान्दा त्यो प्रयास विफल भयो। त्यही बैठकले मनोनित हुने 108 महाधिवेशन प्रतिनिधिमा भागबण्डा टुङ्ग्याएको थियो। यसअनुसार ओली पक्षलाई 60 र पोखरेल पक्षलाई 40% भागबण्डा मिलाइएको थियो। तर पोखरेल पक्षले भने त्यसमा पनि ओलीले एकलौटी गरेको आरोप लगाएको छ। यही कारण इतर पक्ष भने नवौं महाधिवेशनमा ओलीले नै नेतृत्वमा नदोहोरिने भन्दै खाएको कसम सम्झाउँदै नेतृत्वको रेसबाट विदा भएर पार्टीको लोकतान्त्रिकरणमा बाधा नपुर्याउन आग्रह गरिरहेको छ।
70 वर्षभन्दा बढी पार्टीको नेतृत्वमा रहनु हुँदैन। त्यसलाई सर्वसम्मतिका साथ हामीले स्वीकार गर्यौं। पार्टीको नीति बन्यो, पार्टीको विधानमा त्यो व्यवस्था भयो र धेरै नेता कार्यकर्ताहरू यो विधान अन्तर्गत, यही व्यवस्था अन्तर्गत पार्टीको नेतृत्वबाट बिदा हुनुभयो, बिदा लिनुभयो। र स्वयं केपी ओली कमरेडले के भन्नुभएको थियो, आठौँ महाधिवेशनमा उठ्दाखेरिमा, नौमा उहाँले जित्दाखेरिमा म एउटा कक्षामा दोहोऱ्याएर जाँदिनँ, मलाई एक पटक अध्यक्ष भए पुग्छ भनेर भन्नुभएको थियो।
तर अहिलेसम्मको सिनारियोमा चाहिँ ओली नै बलियो रहेको समीकरणले देखाउँछ। बाँकी पदाधिकारीमा भने ओलीकै प्यानल नआउने सम्भावना पनि प्रबल देखिन्छ। अब भ्रिकुटी मण्डपमै पर्चा बाँड्ने, भोट माग्ने, होटलका कोटा चार्ने, विभिन्न प्रलोभनमा पार्ने, पद र नियुक्तिको लोभ देखाउने, पार्टीमा स्थान दिने लगायतका प्रलोभन यही समयमा हुनेछन्। किनकि हामी महाधिवेशनमा आएका हौं कि पार्टीको कुनै अरू बैठकमा भन्नेसम्म थाहा नपाउने कार्यकर्ता पनि प्रतिनिधि चुनिएर आएका छन्। त्यसकारण असली भिडन्त अब सुरु हुनेछ। तर ओली र पोखरेलले प्यानल नै बनाएर प्रतिस्पर्धामा जाने भने पनि प्यानल भने घोषणा गरिसकेका छैनन्। ओलीले पदाधिकारी थप्न नपाएपछि अहिलेका पदाधिकारीहरूमा छटपटाहट देखिएको छ। सुरुमा महासचिवका लागि शङ्कर पोखरेलसहित उपमहासचिवद्वय पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवाली निकै चर्चामा थिए र उत्साहित पनि थिए। तर स्कुल विभागदेखि बौद्धिक सर्कलमा देखिएको छविका कारण गेवालीको सम्भावना बढ्दा गुरुङ र पोखरेल ओझेलमा परेका छन्। यसैगरी पदाधिकारीमै रहेका अहिलेका उपाध्यक्ष सहितका नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने, सचिव लगायतका पदमा रामकुमारी झाँक्री लगायत नेताहरूलाई समेट्नै पर्ने बाध्यतामा पनि ओली छन्। उनीहरूले सहजै पद त्याग गरेको अवस्थामा ओली बलियो बन्ने भए पनि विद्रोह गर्ने अवस्था आए पासा पल्टिन सक्छ। यसबाहेक पदाधिकारी सहित 251 सदस्यीय केन्द्रीय कमिटिका लागि पनि 1000 बढी आकांक्षी देखिएका छन्।
नेकपा एमालेको नेतृत्व केपी ओली तयार स्वीकार्ने को छैन? कसले भन्यो यहाँ को छ? त्योभन्दा विकल्प कोही छ? कोही माइकलाल म छु भनेर निस्किनु पर्यो। केपी ओलीको विकल्पमा म यस्तो छु, म यो यो गर्छु भनेर निक्लिनु पर्यो। कोही निस्किया छौ? कसैलाई टिको लाएर टिके बनाएर लौ त अध्यक्ष भनेर बनाउनु पर्ने, केपी ओलीले दिनुपर्ने?
दुइटै नेता हाम्रा एमालेलाई चाहिएकै छन्, दुइटै हाम्रै आँखा हुन्। एउटा आँखा गुम्यो भने त्यो पनि हुँदैन।
यसकारण प्रतिनिधिहरू आएको छ, जसलाई छानेर चुनाव जिताओस्, आउने नेतृत्व दियोस्, हाम्रो लागि दुइटै लोकप्रिय छ।
अहिलेको परिवेशमा ओली आफू जित्नेमा केही शङ्कासहित ढुक्क छन्। पोखरेल चाहिँ सम्भव भएसम्म जित्ने, नभए पदाधिकारी जिताएर ओलीलाई दबाब राख्ने विकल्प चाहिँ यो महाधिवेशनले खोल्न सक्नेमा ढुक्क छन्। अर्थात् नेतृत्वमा ओली निर्विकल्प भए पनि पदाधिकारी र केन्द्रीय सदस्यको तहमा भने पोखरेल पक्षका सदस्यहरू निर्वाचित हुन सक्ने सम्भावना बढी देखिन्छ। गत महाधिवेशनमा पेलेरै अघि बढेका ओलीले पनि यसपटक प्रतिस्पर्धी पाएको महसुस गर्दा अब निर्णय 2262 प्रतिनिधिको हातमा छ।